नमस्कार, म अर्जुन गेवाली। छोटो समयमा टुङ्गिएको भर्खरको भारत पाकिस्तान युद्ध सँगसँगै जुन परीक्षण भयो यो भारत पाकिस्तान युद्धमा अमेरिका र पश्चिमा सहितका हतियारहरू र चिनिया हतियारहरू पाकिस्तानले प्रयोग गर्यो भने पश्चिमा र रुसी हतियारहरू भारतले प्रयोग गर्यो। यो प्रोक्सी वार पश्चात यसलाई युद्धरत पक्षहरूले जुनसुकै जोड र कोणबाट व्याख्या र विश्लेषण गरे पनि यस युद्धमा, यो प्रोक्सी वारमा जसरी युक्रेन नाटो अमेरिका र रुसको प्रोक्सी वारमा नाटो अमेरिका र युक्रेनको पराजय भयो, त्यस्तै यो छोटो प्रोक्सी वारमा भारत र अमेरिकनहरू परास्त भएका छन्। यसकारण यसलाई 1971 को भारत पाकिस्तान युद्ध होइन, 1962 को भारत चीन युद्धसँग तुलना गर्दा उपयुक्त देखिन्छ। मैले योभन्दा पहिला पनि भनेको थिएँ, यो युद्ध प्रारम्भ हुनुभन्दा पूर्व यो युद्ध धेरैले 1971 को जति बेला पूर्वी पाकिस्तान विभाजन भयो अर्थात् बङ्गलादेश निर्माण भयो, त्यो कोणबाट धेरैले यसलाई त्यो जोड र कोणबाट धेरैको हेराइ थियो भारत पाकिस्तान युद्धको। तर मैले त्यति बेला भनेको थिएँ, किनभने यो संसारको भूराजनीति बदलिएपछि प्रारम्भ भएको युद्ध हो। अब यो अफगान क्वाड जो गठन भइसकेपछि सुरु भएको यो युद्ध हो। पाकिस्तानका पछाडि अघोषित रूपमा अफगान क्वाड रहन्छ नै, त्यसैले यो अफगान क्वाड र अमेरिकी क्वाड बीचको युद्ध पनि हो र यो 1962 को भारत चीन युद्ध जस्तो त्यो परिणाम भारतले भोग्नुपर्ने हुन्छ नभन्दै त्यही किसिमका परिणामहरू देखिन थालेका छन्। 1962 को युद्धले जो भारत चीन युद्धमा भारत पराजय भइसकेपछि जस्तो मोदीको र नेहरूको क्यारेक्टर ठ्याक्कै उस्तै, त्यति बेला नेहरूको पनि यस्तै थियो चरित्र। सायद चीन त्यति बेला लडाइँ चीनले चाहेको थिएन, अहिलेको लडाइँ पनि के भन्दा पाकिस्तानले चाहेको होइन। पाकिस्तानले पहलगाम घटनाको छानबिन समिति बनाऊ भन्नु उसले चाहिँ के भन्दा प्रस्ताव गरेकै हो। जस्तो नेहरूका कारण 1962 को युद्ध भयो, अहिलेको युद्ध पनि मोदीको कारण चाहिँ यो युद्ध भयो र नेहरूले जुन परिणाम भोगेका थिए मोदीले पनि त्यस्तै परिणाम के भन्दा भोग्ने सङ्केत चाहिँ देखिँदैछ। जस्तो रोइटर्स समाचार संस्थाका अनुसार अहिले भारत पाकिस्तान युद्ध विरामपछि चीनले अरुणाचल प्रदेशको चिनिया नामाकरण गरेको छ र जस्तो चीनले के हो भन्दा बेलायतले जो 1947 मा भारत हिन्दुस्तान र पाकिस्तान दुईटा राष्ट्रको रूपमा उसले विभाजित गरेर छोड्यो, यतातिर नेहरू र उतातिर मोहम्मद अली जिन्ना। त्यसपछि अर्को उसले जो सीमारेखा बेलायतले त्यति बेला म्याकमन लाइन भन्छ, त्यो म्याकमन लाइनलाई उसले बेलायतले जो सीमारेखा भनेर तोकिदिएको छ त्यसलाई चीनले चाहिँ मान्दैन। बेलायतीहरूले तोकिदिएको म्याकमन लाइनलाई चीनले अहिलेसम्म स्वीकारेको छैन। त्यसले चीनले जो ब्रिटिस अधीनस्थ अरुणाचल प्रदेश हो त्यसप्रति चीनको आफ्नो दाबी छ। जस्तो कृत्य सुगौली सन्धिमा गुमेको भूमिप्रति जस्तो नेपालीहरूको दाबी छ, त्यही किसिमको दाबी चीनले अरुणाचल प्रदेशको चाहिँ के भन्दा दाबी गरेको छ। र यो भर्खर सकिएको, भर्खर यो युद्ध विराम भएको भारत पाकिस्तान युद्धपछि चीनले अरुणाचल प्रदेशको चिनिया नामाकरण गरिदिएको छ र उसले त्यसलाई चिनिया नामाकरण गर्दै यो बेलायतले कोरिदिएको म्याकमन जो सीमा छ त्यसलाई चीनले अस्वीकार गरेको छ। यसलाई त्यो रूपमा हेर्नुपर्छ र चीनले अरुणाचल प्रदेशको चिनिया नाम राखेपछि त्यसप्रति इन्डियाले प्रतिवाद गर्यो र इन्डियाले गरेको प्रतिवादको जवाफ दिँदै यो रोइटर्समा यो समाचार आएको छ। इन्डियाले गरेको प्रतिवादको जवाब दिँदै चीनले भने अरुणाचल चीनको भूभाग हो, त्यसैले आफ्नो भूभागको नाम राख्नु आफ्नो सार्वभौम अधिकार भएको जवाफ चीनले चाहिँ भारतलाई दिएको छ। र 1962 को भारत चीन युद्धमा पनि युद्ध पनि यही क्षेत्रमा भएको थियो र यो क्षेत्रमा भइसकेपछि क्षेत्रफलको हिसाबले जनसङ्ख्या त अब त्यो तिब्बती क्षेत्र भएको हुनाले जनसङ्ख्या कम छ, जस्तो हाम्रो मनाङ मुस्ताङ जस्तै हो त्यो भूगोलको हिसाबले। त्यसले गर्दा जनसङ्ख्या कम रहे पनि भूगोलको हिसाबले करिब नेपालको भन्दा धेरै क्षेत्रफल 1962 को भारत चीन युद्धमै भारतले त्यहाँ गुमाइसकेको थियो। मैले त्यसैले यसलाई यो अहिलेको भारत पाकिस्तान युद्धलाई 1962सँग जोड्न खोजेको के हो भन्दा अहिले ठ्याक्कै किनभने यो प्रक्सी वार हो, यो प्रक्सी वारमा इन्डो अमेरिकनले पराजित भएको छ भने चिनियाहरूले यस युद्धमा आफ्नो सफलता प्राप्त गरेका छन्, बाहिर देख्दा पाकिस्तान र भारत देखिए पनि। र अब प्रष्ट रूपमा जसरी नेहरूको दोहोरो चरित्र थियो भारतीय स्वतन्त्रता पछि, एकातर्फ उनी आफूलाई असंलग्न राष्ट्रको नेता भन्ने, किनभने चीन पनि असंलग्न राष्ट्र थियो, चीन पनि के भन्दा सोभियत ध्रुवसँग जोडिएको त थिएन, तर चीनको असंलग्नता यथार्थता थियो। चीन सोभियत सङ्घसँग जोडिएन, कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि सोभियत सङ्घले संसारभरका कम्युनिस्ट मुलुकहरूको समाजवादी ध्रुवको नेतृत्व गर्दा गर्दै पनि चीनले आफूलाई असंलग्न राख्यो। तर नेहरूले भन्दा आफूलाई असंलग्न भन्ने, तर अमेरिकी किताबाट उनी चीन विरुद्ध क्रियाशील रहे। मोदीले अहिले ठ्याक्कै त्यही गरे। मोदीले के गरे भन्दा बस्दा उनी ब्रिक्समा पनि बस्ने, आफूलाई अमेरिकाभन्दा अलग देखाउन पनि खोज्ने, यता के भन्दा अमेरिकन क्वाडमा पनि बस्ने, र वास्तविक चाहिँ उनको चाहिँ के भन्दा भित्री मन अमेरिकनहरूसँग, तर यता जस्तो अब 5 गुणा सस्तो कच्चा तेल उनले रुस र इरानबाट लिएका छन्, जस्तो धेरै भारतको प्रविधि पनि सैन्य प्रविधि पनि रुससँग जोडिएको हुनाले यता पनि उनी जोडिए जस्तो गर्ने। ठ्याक्कै नेहरूको जे चरित्र हो ठ्याक्कै त्यही चरित्र नरेन्द्र मोदीमा अहिले देखियो र यो युद्धको परिणाम पनि ठ्याक्कै त्यही किसिमले आयो। त्यसले मैले योभन्दा पहिला पनि भनेको थिएँ, ठ्याक्कै नेहरूको र मोदीको चरित्र उस्तै उस्तै छ। र त्यति बेला अरुणाचल प्रदेशको भूमि चीनले भारतलाई पराजित गरेर त्यो अहिले पनि त्यो भूमि चीनमा छ र अब बाँकी रहेको अरुणाचल प्रदेशलाई पनि चीनले अहिले फेरि दाबी गरेको छ। तपाईँले यो भिडियोको थम्बनेलमै हेर्न सक्नुहुन्छ, चीन के भन्दा चिनिया प्रवक्ताले नै यो भूमि आफ्नो भएको चाहिँ उनले चाहिँ के भन्दा दाबी गरेका छन्। त्यसैले यो 1962 को युद्ध लामो भएन। यदि युद्ध यो लम्बिएको भए भारत अब उता बङ्गलादेशप्रतिको सेभेन सिस्टर्स पनि अब अलग्गिने थियो हैन, अब अरुणाचल पनि अलग्गिने, अब त्यो के भन्दा चीनले आफ्नो दाबी गर्ने थियो हैन। अब त्यो स्थितिमा भारत अहिलेकै रूपमा रहन नसक्ने अवस्था हुन्थ्यो होला, अझ यो युद्ध अझ लम्बिएको भए हैन। त्यसैले यो युद्ध, त्यसैले यो जो आरएसएसका IT सेलहरूले अहिले मानसिक सन्तुलन गुमाएका छन्, सम्भवतः उनीहरूका अभिव्यक्ति, उनीहरूका टिप्पणी हेर्ने भने तर्कमा आधारित छन्, एउटा मानसिक सन्तुलन गुमाएको रूपमा अहिले आरएसएसका IT sale का पात्रहरूका अभिव्यक्तिहरू तपाईँ हामीले सामाजिक सञ्जालमा हेर्न सक्छ। त्यो के हो भन्दा मूलत भारतमा जो अमेरिकी किताबाट उभिएर जुन किसिमले मोदी अमित शाहहरू दक्षिण एसियामा क्रियाशील हुन खोजेका थिए अथवा आरएसएस क्रियाशील हुन खोजेको थियो, यो भारत पाकिस्तान युद्धमा त्यसको पूर्ण पराजयको उनीहरूको एउटा त्यो रोदन हो। उनीहरूले यसकारण यो मानसिक सन्तुलन गुमाएको किसिमले उनीहरूका टीका टिप्पणीहरू के भन्दा प्रस्तुत हुने गरेका छन्। उनीहरूसँग कुनै चाहिँ तर्क चाहिँ छैन।
त्यसैले चिनले अरुणाचल प्रदेशको 27 स्थानको चिनिया नामाकरण गरेको छ र 27 स्थानहरूमा उसले अरुणाचल प्रदेशको नाम जाङ्गान राखेको छ, आफ्नो चिनिया नाम। सन् 2024मा चिनले 30 स्थानको नाम परिवर्तन गरेको थियो। ती 30 स्थानमा त्यो समयमा चिनले 12वटा पहाडको नामबाट, 4वटा नदीको नामबाट, एउटा ताल पोखरीको नामबाट र एउटा पहाडी मार्ग र 11वटा इलाकाको नाम परिवर्तन गरेर उनीहरूले चिनको आफ्नो मौलिकता अनुसारको आफ्नो मौलिकतालाई पछ्याएर उनीहरूले चाहिँ नामाकरण गरेका छन्। र यो सामान्य घटना होइन। यो त्यति बेला तपाईँको चाहिँ गरियो जति बेला भारत पाकिस्तान युद्ध भयो। 4 दिनको भारत र पाकिस्तानको युद्धमा भारतको तर्फबाट अमेरिकन, जर्मन, फ्रान्स र रुसी युद्ध सामग्रीहरू प्रयोग भयो भने पाकिस्तानको तर्फबाट चिनिया युद्ध सामग्रीहरू प्रयोग भए र चिनिया युद्ध सामग्रीहरू शक्तिशाली देखिए र चिनिया युद्ध सामग्रीका अगाडि भारतका युद्ध सामग्रीहरू टिक्न नसक्ने र त्यसले अझ बढी क्षति बेहोर्नु पर्ने परिस्थिति सिर्जना भइसकेपछि अमेरिकनहरूले यो युद्ध विराम गरेका थिए। हैन, यथार्थता यही हो। यसलाई जुनसुकै जोड र कोणबाट व्याख्या गरिए पनि अथवा यसलाई भारतले आफ्नो किसिमले व्याख्या गरेको होला अथवा पाकिस्तानले आफ्नो किसिमले व्याख्या गरेको होला। त्यसैले यो पाकिस्तानको जित नभएर चिनको जित हो। हैन, प्रोक्सी वारमा हामीले त्यो रूपबाट हेर्नुपर्ने हुन्छ। त्यसैले यो भारतको हार नभएर यो अमेरिकनहरूको हार हो र पश्चिमाहरूको यो पराजय हो। र यो भारत जोडिएको अमेरिकी क्वाडको हार हो र पाकिस्तान जोडिएको अफगान क्वाडको जित हो। सुरक्षात्मक दृष्टिकोणले हामीले यसलाई पाकिस्तान सम्मिलित अफगान क्वाडको विजय र भारत जोडिएको अमेरिकी क्वाडको पराजयको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। त्यसैले यति बेला नै यो युद्ध 1962 को भारत चीन युद्ध जस्तै हो। 1962मा भारत र चीन प्रत्यक्ष रूपमा लडेका थिए भने यस युद्धमा पाकिस्तानको पछाडि चीन थियो भने भारतको पछाडि अमेरिका सहित अन्य राष्ट्रहरू। त्यसैले यो युद्ध प्रोक्सी वार थियो। त्यसकारण यो 1971 को भारत पाकिस्तान युद्ध नभएर 1962 को भारत चीन युद्ध जस्तै थियो। फरक के थियो भन्दा यो प्रोक्सी वार थियो, त्यति बेलाको प्रत्यक्ष युद्ध थियो। त्यसैले त्यति बेलाको प्रत्यक्ष युद्धमा भारत पराजित भइसकेपछि नेपालभन्दा ठुलो भूमि भारतले गुमाएको थियो र अब यो युद्धले सिँगै अरुणाचल भारतले गुमाउँदैछ र चीनले म्याकमन जो ब्रिटिसहरूले लगाइदिएको म्याकमन लाइनलाई अस्वीकार गरेर अरुणाचल आफ्नो भएको दाबी गरेको थियो। जस्तो कृत्य सुगौली सन्धिमा गुमेको भूमि पनि नेपालको, किनभने त्यो सम्झौता त्यो कृत्य सुगौली सन्धि बेलायतीहरूसँग भएको थियो। 1947मा भारत स्वतन्त्र हुँदै यदि नेपाल बलियो राष्ट्र भएको भए त्यति बेला त्यो भूमि नेपालले चाहिँ के भन्दा लिन सक्ने अवस्था, जसरी मकाउ, हङकङ जसरी चीनले लियो, जस्तो अब चीन ताइवान एकीकरणको क्रममा छ, किनभने त्यो चीनकै भूमि हो। जस्तो मकाउ पनि चीनको भूमि थियो, हङकङ पनि चीनको भूमि थियो, तर ब्रिटिसहरूले शासन गरेका थिए, ब्रिटिस अधीनस्थ थियो। त्यसरी यो अरुणाचल पनि मकाउ र हङकङ जस्तै हो। जसरी त्यति बेला ब्रिटिस साम्राज्य छँदाखेरि हङकङ र मकाउमा ब्रिटिसहरूले शासन गरेका थिए र सम्झौता अनुसार ब्रिटिसहरूले त्यो चीनलाई हस्तान्तरण गरे। अब ताइवान त के भन्दा चीनकै हो, किन भन्दा अब च्याङ काइसेक माओले 49मा जनवादी क्रान्ति गरिसकेपछि भागेर गए र अब त्यहाँको टापुमा बसे र त्यहाँ उनले त्यहाँ छुट्टै किसिमको शासन चल्यो। त्यति मात्रै हो, त्यो त चीनको भूमि नै हो। त्यसैले ताइवानको विषयमा त अब कुनै उ नै रहेन। अब रह्यो तिब्बतको विषयमा, तिब्बत चीनकै भूमि हो। किन हो भने जो बहादुर शाहकालीन समयमा जुन लडाईँ तिब्बतसँग नेपालको भयो त्यो चीनसँग भएको थियो। चीन आफै आएको थियो, चिनिया सम्राट आफै आएका थिए हैन, चिनिया सम्राटले आफै सेना पठाएका थिए र सम्झौता पनि जस्तो बेत्रावती सन्धि चीनसँग सम्झौता भएको थियो। त्यसैले अब अहिलेको चीन त्यो चीन होइन, अहिलेको चीन विश्वव्यापी रूपमा फैलिएको चीन हो। अब अहिलेको त्यति बेलाको पेकिङ जस्तो अहिलेको बेजिङ नेपालबाट टाढा होइन। अहिले त किन भन्दा उनीहरूको बीआरआई फ्रेमवर्क, उनीहरूको प्रोजेक्टले हिमाल क्रस गरिसकेको छ। सार्क राष्ट्रमा भारत र भुटान बाहेक करिब करिब सबै राष्ट्रहरू बीआरआईसँग घोषित र अघोषित रूपमा जोडिसकेका छन्। एउटा घोषित रूपमा जोडिने बाँकी अफगानिस्तान हो, अरू राष्ट्रहरू सबै जोडिसकेका छन्। त्यसैले अहिलेको भू राजनीतिक अवस्था यो अवस्था हो र यो अवस्थामा चीनले अरुणाचल आफ्नो दाबी गरेको छ। अब यदि भारत, यो हामीले पहिलेदेखि भनेको भारतलाई दोहोरो खेल्ने छुट छैन हैन। अब पश्चिमासँग एउटा खुट्टा र एउटा खुट्टा तपाईँको के भन्दा रसियन चाइनिज ध्रुवसँग जोडिएर भारत धेरै दिन हिँड्न सक्दैन। यसरी पश्चिमालाई बोकेर भारत हिँड्न खोज्यो भने अहिलेको भारत यही रूपमा नरहन सक्छ। किन भन्दा यो 555 रजौटाहरूको एउटा सङ्घ हो र यो आफैमा राष्ट्र बनिसकेको छैन हैन। यो स्थिति हुन सक्छ र परिणाम भारतको दोहोरो नीतिका कारण कतै त्यतैतर्फ गएको त होइन भन्ने कुरा चीनले जो अरुणाचल प्रदेशको नाम उसले दाबी मात्रै गरेन, उसले नामै राख्यो हैन। उसले दाबी मात्रै गरेन, उसले अरुणाचल प्रदेशको नाम जाङ्गान राख्यो र उसले त्यहाँका आफ्ना क्षेत्रहरूको नामाकरण पनि, जस्तो नेपालका 14 अञ्चल 75 जिल्लाको नामाकरण, जस्तो 14 अञ्चल बनाउँदा नदी धार्मिक क्षेत्रले जसरी बनाइएको थियो, त्यसै गरी उसले पनि के भन्दा त्यहाँका पहाड, त्यहाँ स्थानीय नदी, स्थानीय ताल, स्थानीय पहाडी मार्गका नामबाट 11वटा इलाकाको नाम परिवर्तन गरेर चिनियाहरूले आफ्नो नाम राखे भनेको अर्थ त्यो भूमि अब यति बेला चीनले जसरी हङकङ, मकाउ जसरी चीनको भूमि थियो तर त्यो भूमि उसले फिर्ता लियो र अब ताइवान उसले चीनको आफ्नो भूमि फिर्ता लिने क्रममा छ र ठ्याक्कै अरुणाचल त्यही पोजिसनमा प्रवेश गरेको छ हैन। त्यही पोजिसनमा प्रवेश गराए नरेन्द्र मोदीले। यसकारण नरेन्द्र मोदीलाई अब हामी त के भन्दा भारतको सीमापार आतङ्कवादबाट पीडित छौँ हैन, उनी खेल्न खोजेका होलान् यहाँ एकछिनलाई हिन्दुत्वको नारामा, त्यो सम्भव छैन नेपालमा हैन। नेपाल शिर हो भने भारत शिर बिनाको शरीरको औचित्य रहँदैन। त्यसैले शिरलाई ढालेर मुर्कट्टा जस्तो रहन्छु भन्ने भारतीय हैन चिन्तनका कारण आएको यो परिणाम हो। त्यसले यो जो नाम अरुणाचल प्रदेशको चिनियाहरूले परिवर्तन गरे, आफ्नो नाम राखे, उनले प्रदेशको मात्र नाम राखेनन्, सबै क्षेत्रहरूको पनि नामाकरण गरे हैन। उनीहरूले 11वटा इलाकाको नामाकरण पनि गरे। अब यो हङकङ र मकाउ अथवा ताइवान जस्तै उनीहरूले आफ्नो भूमि भएको दाबी हो यो। अब यसलाई 1962 मा जसरी 1962मा पनि यही थियो, यही म्याकमोहन सीमाको कुरा उठाएर नेहरूले अलि बढी उनले माओ सेतुङले ह्याप्न खोज्दाको परिणाम पश्चिमाहरूसँग उभिएर, अमेरिकन कित्तामा उभिएर, भन्दा आफूलाई असंलग्न भन्ने तर अमेरिकन कित्तामा उभिएर माओ सेतुङले ह्याप्न खोज्दाको परिणाम उनले 1962 को युद्धमा भोगेका थिए। त्यसपछि त उनी चिन्तित भएर उनको कपाल पनि 2 वर्षमा पुरै फुलेर 64मा त उनको मृत्यु नै भयो, 2 वर्षभन्दा बढी उनी बाँचेनन्। त्यसपछि इन्दिरा गान्धी आइसकेपछि उनले सोभियत सङ्घसँग सुरक्षा सन्धि गरिन् र धार चाहिँ बदलियो हैन। भारतले चाहिँ के भन्दा त्यो धार चाहिँ बदल्यो, अब अमेरिकन कित्तामा रहेर हामीहरू सुरक्षित भइँदैन र यस किसिमको जस्तो अब असंलग्न राष्ट्रको नेतृत्व चीनले गरिसकेको थियो, भारत त असंलग्न राष्ट्रको नेतृत्व गर्न सक्ने हैसियत पनि नेहरूले गुमाइसकेका थिए। अब असंलग्न राष्ट्रको नेतृत्व गर्ने हैसियत पनि भारतले गुमाएको अवस्था, 1962मा असंलग्न राष्ट्र चीनसँग युद्ध गरेर पराजय भएको अवस्था, नेपालभन्दा ठुलो भूमि अरुणाचलमा गुमाएको अवस्थामा विकल्प थिएन। त्यसपछि सोभियत सङ्घसँग 20 वर्षे 25 वर्षे सुरक्षा रणनीतिक साझेदारी इन्दिरा गान्धीले गरेको इतिहास छ। त्यसैले 1971 को पाकिस्तानसँगको युद्ध हुँदा रुससँग रणनीतिक साझेदारी गरेको अवस्थामा भएको थियो भने अहिलेको युद्ध रुस स्वयं, रुस, पाकिस्तान, इरान र चीनले अफगान क्वाड गठन गरिरहेको अवस्थामा भएको थियो। त्यसले भू राजनीतिक रूपमा फरक थियो। त्यसैले यहाँका आरएसएसका IT sale अर्थात् जर्ज सोरोसवादी इन्डो पश्चिमा अनुचरहरूले व्याख्या र टिप्पणी गरे जस्तो युद्ध चाहिँ यो थिएन, हैन। अब यसले अब के देखाएको छ भने अरुणाचललाई चीनले भारतीय भूमि मान्दैन, हैन। अब चीनको के दाबी रहेको छ भने चीन इन्डिया सीमा कहिल्यै पनि निर्दिष्ट गरिएको छैन भनेर चीनले भनेको छ, किनभने भारत र चीनको बीचको सीमा निर्दिष्ट गरिएको छैन। यो जस्तो रोइटर्समा यो समाचार छापिएको छ र थम्बनेलमा पनि हेर्नुहोस्, यो चिनिया प्रवक्ताकै के भन्दा धारणा हो, त्यो पत्रकार सम्मेलन गर्दै गरेको थम्बनेल यो भिडियोको अगाडि छ। चीनले जो यो दाबी गर्यो अरुणाचललाई चीनले भारतीय भूमि मान्दैन र चीन इन्डिया सीमा कहिले निर्दिष्ट गरिएको छैन भनेर जो यो दाबी गर्यो, यो दाबी भनेको उसले ब्रिटिसले खडा गरेको म्याकमन लाइनको सीमा चीनले मान्दैन भन्ने प्रष्ट हो सन्देश, हैन। त्यसले जस्तो भारतले म्याकमन लाइन दाबी गरिरहेछ, ब्रिटिसहरूले जे कोरिदिएका थिए, हैन, अब यो म्याकमन लाइनलाई चीनले मान्दैन भन्ने कुरा हो, त्यो आफ्नो भूमि हो भन्ने कुरा हो, हैन। जस्तो नेपालले पनि यो मान्दैन, किन भन्दा कृत्य सुगौली सन्धिमा जुन नेपालले भूमि गुमाएको छ त्यो नेपालको भूमि हो बहादुर शाहकालीन। त्यसकारण यहाँका दलालहरू जो बोल्ने गर्छन् नि, तपाईँले हेर्नुहुन्छ नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि नेपाल राष्ट्रले आफ्नो स्वरूप लियो भनेर जो बीपी कोइराला जस्ता अथवा यस खालका यो पश्चिमाहरूले लेखाइदिएका पात्रहरूले जुन किसिमले लेखेका छन्, जुन किसिमले बोलेका छन्, हैन, यो त्यही भएर उनीहरूले त्यसलाई अनुमोदन गर्न खोजिरहेको अवस्था हो। यो अनुमोदन चाहिँ हुँदैन, हैन, यो अनुमोदन हुँदैन। त्यसले शक्तिशाली शासक अर्थात् पाकिस्तानको जस्तो बलियो शासक अथवा बङ्गलादेशको जस्तो बलियो शासक अथवा मालदिप्सकै भन्नुहोस्, सानो राष्ट्र भए पनि बलियो शासक हुने हो भने कृत्य सुगौली सन्धिमा गुमेको भूमि नेपालले दाबी गर्ने समय आएको छ। किनभने चीनले दाबी गर्यो भने हक त त्यही हो, हैन। चीनले त म्याकमन सीमा लाइन नै तपाईँको के भन्दा मानेन र यो चीनले अहिले इन्डिया सीमा कहिले निर्दिष्ट गरिएको छैन भन्ने जो अभिव्यक्ति हो, यो म्याकमन सीमा लाइनलाई अस्वीकार गरेको। जस्तो चीनले के दाबी गरेको छ भने यो पूर्व, मध्य, पश्चिम र सिक्किम सेक्टरमा विभक्त छ। पूर्व सेक्टर, मध्य सेक्टर, पश्चिम सेक्टर र सिक्किम सेक्टरमा विभक्त छ र पूर्व क्षेत्रको जाङ्गान, हैन, उसले के भन्यो भने पूर्व क्षेत्रको जाङ्गान अर्थात् अरुणाचल प्रदेश, भारतीयहरूले त्यसलाई अरुणाचल प्रदेश भनेका छन् भने चीनले त्यसको नाम परिवर्तन गरेर जाङ्गान भनेको छ। पूर्व क्षेत्रको जाङ्गान सदैव चीनको इलाका हो, हैन, यो भारतको होइन। अवैध रूपमा बेलायतले कब्जा गर्नु पूर्व चीनले जाङ्गानको आफ्नो अधिकार प्रयोग गर्दै आएको चाहिँ के भन्दा अब चिनियाहरूको दाबी छ, हैन। त्यसले यो यति बेला नै किन आयो भन्ने कुरा, जस्तो भारत पाकिस्तान युद्ध विरामपछि चीनको आधिकारिक धारणा जो अरुणाचल प्रदेशको विषयमा आयो, यो सम्भवतः मोदीलाई चेतावनी पनि हुन सक्छ। किनभने पश्चिमाहरू चीन विरुद्ध भारतलाई केन्द्र बनाएर उनीहरू खेल्न खोजिरहेका छन्। त्यो चाहे विगतको अथवा डेमोक्रेट पार्टीको सरकार हुँदा होस् अथवा अहिले ट्रम्प आइसकेपछि होस्, हैन, यो कुरालाई चीनले बुझेको छ। र यदि पश्चिमासँग मोदी अमित शाह गठबन्धन हैन। अब के भन्दा जसरी 1962 को युद्ध पूर्व नेहरू डबल खेल्न खोजिरहेका थिए असंलग्न राष्ट्रको रूपमा, चीन विरुद्ध पनि अनि उनी रुससँग पनि नजिक भए जस्तो हुने, तर अमेरिकासँग उभिएर उनले जुन किसिमको गतिविधिहरू जवाहरलाल नेहरूले गरेका थिए ब्रिटिस अमेरिकनहरूसँग चाहिँ जोडिएर, र त्यसको परिणाम उनले जुन 1962 को युद्ध र अरुणाचल प्रदेशको नेपालभन्दा ठुलो भूमि गुमाए, ठिक त्यही हो नरेन्द्र मोदीको। त्यसले त्यो घटनाबाट जसरी इन्दिरा गान्धीले आफ्नो कित्ता क्लियर गरिन् 1962 को युद्ध, किनभने उनले त अब आफ्नो बाबु युद्ध लडेको कुरा नजिकबाट देखेकी थिइन्। फेरि जवाहरलाल नेहरूले त अब आफ्नो भावी उत्तराधिकारीको रूपमा छोरीलाई उनले राजनीतिक प्रशिक्षण पनि दिइरहेका थिए र राजनीतिक रूपमा इन्दिरा गान्धीले ती घटनाक्रमहरूलाई नजिकबाट निहालिरहेको हुनाले नेहरूको मृत्युपछि जब इन्दिरा आइन् उनले आफ्नो कित्ता क्लियर गरिन् र मोदीले आफ्नो कित्ता क्लियर गर्नुपर्ने हुन्छ। अब मोदी पुतली जस्तो यो के भन्दाखेरि त्यो आरएसएसका भिजिलान्तेहरू चलाएर जय जयकार गरे जस्तो होइन, अन्तर्राष्ट्रिय भूराजनीति, अन्तर्राष्ट्रिय कूटनीतिमा होइन, त्यसमा के भन्दा आफ्नो कित्ता क्लियर हुनुपर्छ। त्यसैले भारतलाई अब आफ्नो कित्ता क्लियर नगरिकन दोहोरो चरित्र देखाएर हिँड्ने छुट यो युद्धको पूर्ण रूपमा पराजय र बेइज्जतीपूर्ण रूपमा पराजय, मैले यसलाई बेइज्जतीपूर्ण भन्ने शब्दावली लिएँ, पूर्ण रूपमा र बेइज्जतीपूर्ण रूपमा भएको पराजय पछि मोदी अमित शाहलाई अब यो छुट छैन, हैन, यो छुट छैन। जसरी नेहरूलाई 1962 पछि छुट रहेन, हैन। त्यसैले यति बेलाको चीनको यो दाबी सम्भवतः मलाई लाग्छ नरेन्द्र मोदीलाई सबक सिकाउनलाई पनि हो जस्तो लाग्छ। र जस्तो यो छोटो भारत पाकिस्तान युद्ध गराउनमा यसलाई जतिसुकै घुमाइ फिराई हैन व्याख्या गरिए पनि, जतिसुकै यसलाई सीमापार आतंकवादको नारा दिए पनि, के अरे सीमापार आतंकवाद चलाउन त भारतले जति धेरै त सम्भवतः एसियाली मुलुकमा अरूले सीमापार आतंकवाद चलाएका छैनन्। नेपालको सन्दर्भमा त जो सत्तामा छन्, चाहे डेमोक्रेसीको नाममा हुन्, चाहे माओवादको नाममा हुन् अथवा चाहे प्रगतिवादका नाममा हुन्, त्यो भारतले चलाएको सीमापार आतंकवादको जगमा नै हो, हैन। त्यसले त्यो भारतले चलाएको सीमापार आतंकवाद नै थियो, जस्तो मैले यो पहिला पनि भनेको थिएँ। त्यसैले त्यो काश्मीर घटना पनि भारतीय सीमापार आतंकवादले नै चलाएको, त्यो के भन्दा अमेरिकन कोणबाट, त्यसका पछाडि अमेरिकन थियो। जस्तो नेपालमा माओवादी सीमापार आतंकवाद चलाउँदा पनि पछाडि त युरोपका चर्चहरूदेखि लिएर अमेरिकन थियो, तर त्यसलाई संरक्षण त तपाईँको के भन्दा भारतले गरेको थियो, अहिलेको भारतीय जनता पार्टी र आरएसएसले गरेको थियो। जस्तो डाक्टर डीआरपी सिंहले माओवादी सीमापार आतंककारीहरूको अटल बिहारी वाजपेयी र आरएसएस नेता मुरली मनोहरसँग भेट गराएको उनले खुलासा गरेका छन्। जस्तो अहिले यहाँका जो मानसिक सन्तुलन गुमाएका आरएसएसका IT सेलहरू छन्, मैले उनीहरूलाई मानसिक सन्तुलन गुमाएको किन भन्दा उनीहरूले अहिले तर्क बहस त्यो तथ्यमा गर्दैन, उनीहरू कस्तो भन्दा पागल बनेका छन्। यो भारत पाकिस्तान युद्धमा मोदीको निर्वस्त्र पराजयपछि त लाग्छ उनीहरूले आफैले युद्ध हारे जस्तो उनीहरूले चाहिँ अनुभूति चाहिँ गरेका छन्। अब यहाँ त कस्तासम्म आएका थिए भने सार्क नै विघटन गर्नुपर्छ भन्नेसम्मका आएका थिए, हैन, सार्क विघटन गर्नुपर्छ भन्नेसम्मका आएका थिए। अब सार्कलाई नयाँ रूपमा पुनर्गठन गर्नुपर्छ। त्यो विशेष त भारत बाहेक सार्कका भुटानलाई त एउटा के काउन्टरमा तपाईँ अकाउन्टमा तपाईँ उ गर्नु, भुटानको एउटा बाध्यात्मक अवस्था छ, कतिपय इच्छा भए पनि लगभग अरू सबै राष्ट्रहरू बिआरआईसँग जोडिएका छन्। त्यसले बिआरआईसँग जोडिएका सार्क मुलुकहरूको छुट्टै रूपमा एउटा क्षेत्रीय सहयोग सङ्गठन यदि भारत त्यसमा सहमत भएन भने अगाडि जान सक्यो भने त्यसले दक्षिण एसियाका साना राष्ट्रहरूको स्वाधीनता, सार्वभौम सत्ता, विकास र समृद्धिको एउटा मार्ग खोल्न सक्छ र भारतले चलाउने सीमापार आतंकवादलाई पनि त्यसले नियन्त्रण गर्न सक्छ। त्यसले यस दिशामा सार्कका भारत बाहेकका सम्बन्धित राष्ट्रहरूले पहल गर्न चाहिँ किन जरुरी देखिन्छ। त्यो भयो भने भारतको सीमापार आतंकवाद पनि के भन्दा नियन्त्रित हुन्छ। जस्तो मैले भने, जस्तै एकातर्फ भारतले माओवादीहरूलाई आतंककारी घोषणा गरेको थियो नेपालले भन्दा पहिला। त्यहाँको हिन्दू नारा दिने अटल बिहारी वाजपेयी भारतीय जनता पार्टीको संस्थापक नेता वाजपेयी प्रधानमन्त्री थिए, जर्ज फर्नान्डिस रक्षा मन्त्री थिए र तिनै वाजपेयी र त्यति बेलाका आरएसएस नेता मुरली मनोहरसँग माओवादी आतंककारीहरूको, सीमापार आतंककारीहरूको सम्बन्ध थियो। यो कुरा डाक्टर डीआरपी सिंहले के भन्दा खुलासा गर्नुभएको छ। तर यो यहाँका मानसिक सन्तुलन गुमाएका आरएसएसका IT सेलवालाहरूले किन स्वीकार्दैनन् भन्दा उनीहरू धर्मको नारामा खेल्न खोजिरहेछन्, होइन? उनीहरू साम्प्रदायिक भड्काव ल्याउने किसिमले खेल्न खोजिरहेको हुनाले उनीहरूले त्यसमा कङ्ग्रेस आईलाई र बाह्र बुँदे सम्झौतालाई जोडेर त्यो बीजेपीलाई जोगाउन खोज्छन्। यो होइन, माओवादी सीमापार आतंकवाद मुख्य रूपमा चलाउने बीजेपी र आरएसएस नै हो, होइन? यो अरू सबै कुरा त पछि तपाईँको चाहिँ के भन्दा तय भएका कुरा हुन्। त्यसले यसमा भारतीय शासकवर्गहरू कोही पनि अलग छैनन्, त्यसमा कङ्ग्रेस पनि छ, त्यसमा के भन्दा र पनि छ, होइन? यो अहिले IT sale, आरएसएसका IT सेलहरूको मानसिक सन्तुलन गुम्नुको कारण चाहिँ यो हो, होइन? यो त्यसैले उनीहरू सबभन्दा बढी जस्तो भरत दाहालजीमाथि उनीहरू चाहिँ आक्रामक भएको के भन्दा यिनका कर्तुतहरू उहाँले सबै कुरा ल्याइदिनु भएको छ, किनभने उहाँ सामान्य होइन। यो जो भुइँपुट्टा बीजेपीका IT सेलहरू छन् उहाँ त प्रचण्डसँग लड्नु भएको, नारायण काजी श्रेष्ठसँग लड्नुभयो, मोहन विक्रमसँग वैचारिक रूपमा लडेर आउनु भएको डाइनामिक युद्धदेखिको इतिहास छ, होइन? त्यसैले नेतृत्व भनेको मन्त्री हुँदैमा अथवा गाडी चढ्दैमा ठुला घरमा बस्दैमा मात्रै हुँदैन। त्यसले उहाँ त त्यो भारतले चलाएको सीमापार आतंकवाद जसको नेतृत्व प्रचण्डले गरेका थिए उसैसँग लडेर आउनु भएको। त्यसकारण यो विषयमा उहाँ जति जानकार यो अहिलेका यो भुइँपुट्टा यसो तपाईँको चाहिँ मृगस्थलीभन्दा उतापट्टि रहेको गुहेश्वरी साइडमा रहेको हिन्दू स्वयंसेवक सङ्घ भन्ने भारतीय सीमापार आतंककारीहरूको कार्यालय जहाँ छ त्यहाँ जोडिएर यसो गोएबल्स प्रोपागन्डा गर्न आएका यी भर्खरका फ्याउराहरूले त्यो गहिराइमा उनीहरूलाई ज्ञान नहुने कुरा अस्वाभाविक चाहिँ होइन। त्यसले हामीले यसलाई अस्वाभाविक चाहिँ लिनु हुँदैन, किनभने सुरु सुरुमा माओवादीका गुरिल्लाहरू पनि यस्तै थिए, प्रारम्भमा रवि लामिछानेजीका गुरिल्लाहरू पनि यस्तै थिए, जस्तो बालेन शाहजीका गुरिल्लाहरू पनि यस्तै थिए। यस्ता भर्खर भर्खर खरानी घसेका टप्पर टोइयाहरू यस किसिमले प्रस्तुत हुन्छन्। यसलाई चाहिँ अन्यथा चाहिँ लिनु चाहिँ पर्दैन, किन भन्दा हामीले त यो अनुभूति गरेका छौँ हिजोदेखि नै। किनभने मैले त बाइबल माओवाद लेख्दाखेरि माओवादीका गुरिल्लाहरूको त्यो अभिव्यक्ति टिप्पणी हामी त त्यहाँदेखि हेर्दै आएका छौँ। त्यसले हाम्रो लागि यो सामान्य कुरा हो। यसलाई हामीले त्यति धेरै ठुलो रूपमा चाहिँ लिँदैनौँ। जसरी यो नेपालको माओवादी सीमापार आतंकवाद चलाउनमा बीजेपी आबद्ध थियो नेपालका हिन्दू मराउनमा, यो डाक्टर आरपी सिंहले नै खुलासा गर्नुभएको छ। आरएसएस नेता मुरली मनोहर र त्यति बेलाका भाजपाका प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग माओवादीहरूको सम्बन्ध रहेको कुरा यो अहिले सार्वजनिक गरेको होइन। त्यस्तै यो अहिले जो काश्मीर घटनाभन्दा पहिला, जो यो युद्धभन्दा पहिला काश्मीरको पहलगाममा जो 27 जना नागरिक मारिए, त्यसमा एउटा भारतबाट प्रकाशित जनसत्ता दैनिक भन्ने छ। त्यो जनसत्ता दैनिकमा के लेखिएको छ भने भाजपाका पूर्व IT sale प्रमुख पाकिस्तानमा रहेका मुस्लिम जिहादी लस्कर ए तोयासँग नियमित सम्पर्कमा थिए र काश्मीरको पहलगाम लगायत 3वटा आक्रमणमा उनी सामेल भएको समाचार यो अरूले होइन, भारतकै जनसत्ता दैनिकले चाहिँ के भन्दा सार्वजनिक गरेको छ। भनेपछि काश्मीरको पहलगाम घटना सिआइएले चलाएका पाकिस्तानमा रहेका इस्लामिक आतंककारी र सिआइएले चलाएको भारतका आरएसएस दुईटैको संयुक्त पहलमा भएको थियो।
यो जनसत्ता दैनिकको यो आलेखले यो कुरा सिद्ध गर्छ। फेरि यो होला, अब यसलाई अब यो सत्यता किन नेपाल त आफैले त भारतले चलाएको सीमापार आतङ्कवादलाई भोगेको हुनाले 17,000 नेपाली, 5,000 बेपत्ता भन्नु 22,000 नेपाल आमाका छोराछोरी त्यो सीमापार आतङ्क भारतले चलाएको सीमापार आतङ्कवादको शिकार बनेको अवस्थामा हुन त यो सीमापार आतङ्कवाद चलाउनेमा दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरा पनि छन्। अब अस्ति अब जीवरामजीले अन्तर्वार्ता लिनुभएछ, हेरेँ मैले, उहाँको दुईचोटि दोहोऱ्याएर हेरेँ, किनभने राजाको हत्याको समयको त्यसमा काहीँ न काहीँ जोडिएको प्रधान सेनापतिको यतिका वर्षपछि आएको अन्तर्वार्ता के छ भनेर हेरेँ। सम्भवतः यिनीहरूलाई अहिले राजा चाहिएको देखिन्छ, किनभने यो राजा फालेको त सेनाले हो, एउटा नन्दप्रसादको लास जलाउन नसक्ने तपाईँको प्रचण्डले राजा फालेको त होइन, उनले त एउटा धागो बाँधिया मात्रै हो, फालेको त सेनाले हो। सम्भवतः सेनालाई अब राजा भएन भने हामी विघटन हुन सक्छौँ भन्ने पनि होला, किनभने कम्बोडियामा यसै गरी विघटन भएको थियो। त्यसले जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी आउँदा, जो अहिलेको बीआरआई फ्रेमवर्कसँग जोडिएको मार्ग छ, यो केरुङ काठमाडौँ जो मार्ग 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, जो रसुवा जिल्लाको हुँदै जोडिएको छ, यसको सम्झौता जेठ 3 गते भएको थियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। गिरिजाप्रसाद कोइराला राजीनामा दिन जानुभएको थियो वीरेन्द्रसँग, त्यो राजीनामा अहिले नदेऊ, चिनिया प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यसपछि सल्लाह गरौँला भनेपछि वीरेन्द्रले रोकेपछि रोकिएको थियो र 19 गते दरबार हत्याकाण्ड भएको थियो। त्यति बेलाका प्रधान सेनापति हुन् भनेपछि यिनीहरूलाई अहिले राजा चाहिएको छ, किनभने राजा फालेको त सेनाले हो होइन। यहाँ तपाईँको गणतन्त्र ओली 17 वर्ष जेल बसेर आएको पनि होइन, शेरबहादुरको जिउरामा करेन्ट लागेर आएको पनि होइन, र माओवादीले चलाएको, भारतले चलाएको सीमापार आतङ्कवाद जो माओवादी आतङ्ककारी छन् उनीहरूले ल्याएको पनि होइन। यो नन्दप्रसाद अधिकारीको लास नै काफी छ होइन। भनेपछि अहिले सेनालाई चाहिएछ, हामीले यो रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यो माओवादी सीमापार आतङ्कवाद माओवादीलाई पहिले आतङ्ककारी घोषणा, नेपालले भन्दा पहिले आतङ्ककारी भारतले घोषणा गरेको थियो, उसैलाई संरक्षण गरेको थियो। यस्तो मुलुकले पाकिस्तानका जिहादी लस्कर तोयासँग जो भारतबाट प्रकाशित जनसत्ता दैनिकमा जो समाचार आयो, भाजपाका पूर्व IT सेलले पाकिस्तानमा रहेका मुस्लिम जिहादी लस्कर तोयासँग नियमित सम्पर्कमा रहेको र काश्मीरको पहलगाम लगायत 3वटा घटना उनीहरूले सल्लाहले नै गराएको होइन। दुईटैको नसो के छ भन्दा सिआइएसँगको नसो छ, पश्चिमाहरूसँगको नसो छ। अब यो किन भन्दा हामी त नेपालले त आफैले बेहोरेको हुनाले यो कुरामा तथ्य देखिन्छ होइन, तथ्य देखिन्छ र यो कुरामा सत्यता पनि देखिन्छ। त्यसैले यो युद्ध 1962 को भारत चीन युद्ध जस्तै हो र 1962 को भारत चीन युद्धमा नेपालभन्दा ठुलो भूमि जो चीनले आफ्नो भूमि उसले लियो र यो युद्ध विराम भइसकेपछि बाँकी अरुणाचलको भूमि चीनले दाबी गर्यो र नाम पनि चीनले परिवर्तन गर्यो। जस्तो अरुणाचलको नाम उसले जाङ्गान राख्यो, त्यहाँका क्षेत्रहरूको नाम पनि परिवर्तन गर्यो। त्यसैले यसलाई हामीले यो रूप र जोड र कोणबाट लिनुपर्छ र यो म्याकमन जो सीमा छ ब्रिटिसहरूले कोरिदिएको त्यसलाई चीनले अस्वीकार गरेर अगाडि आएको रूपमा पनि हामीले हेर्नुपर्दछ। यसले बलियो शासक नेपालमा हुने हो भने, किन भन्दा कृति सुगौली सन्धिमा गुमेको भूमि पनि नेपालले कतै दाबी गर्ने समय आएको त होइन, तर त्यसको लागि भारतभन्दा अलग्ग रूपमा बीआरआईसँग जोडिएका राष्ट्रहरूको के भन्दा अलग्गै क्षेत्रीय सङ्गठन निर्माण हुन जरुरी छ र त्यो भयो भने हामीले के भन्दाखेरि हाम्रो भूमि दाबी गर्ने के भन्दा शक्ति चाहिँ आर्जन गर्न सक्छौँ जस्तो लाग्छ होइन, लाग्छ। त्यसले हामीले यो जोड र कोणबाट पनि अब हाम्रा बहसहरू के भन्दा हामीले चाहिँ अगाडि बढाउनुपर्छ।
र चिनले जो दाबी गर्यो त्यो भूमि नेपाल जस्ता राष्ट्रको लागि त सकारात्मक नै हो, होइन, सकारात्मक नै हो। र पश्चिमालाई केन्द्र बनाएर जो भारतले नेपाल लगायत दक्षिण एसियाका राष्ट्रमा सीमापार आतङ्कवाद चलाएको छ, त्यस प्रवृत्तिलाई पनि यसले के भन्दा चाहिँ कमजोर बनाउँछ। त्यसले हामीले हेर्दा हाम्रो राष्ट्रिय स्वार्थ अनुसार हेर्ने हो, हाम्रो राष्ट्रिय हित अनुसार हेर्ने हो, हामीले नेपाल एकीकरणको जग अनुसार हेर्ने हो, होइन, नेपाल एकीकरणको लिगेसी अनुसार हामीले चाहिँ हेर्ने कुरा हो, होइन। त्यसले यो हाम्रो लागि सकारात्मक नै हो भन्ने लाग्छ। धन्यवाद।